अझ अर्को 5 वर्षमा चाहिँ केही गर्लान् भन्ने आश छ? यदि छ भने मलाई पनि बताउनुहोस् कसरी आश छ। छैन भने अब मत तपाईँहरूले बदल्नुपर्ने हुन्छ। अब पनि हामीले मत बदलेनौँ भने अब यो धेरै ढिला भइसक्ने हुन्छ र बारम्बार यसरी मुलुकले यस्तो अवसर प्राप्त गर्दैन र मलाई विश्वास छ तपाईँहरूले यसपटक मत बदल्नुहुनेछ। त्यही साहस बोकेर हामी आएका हौँ। हुन त भन्नका लागि, भाषण गर्नका लागि के नै बाँकी राखेका छन् र मसँग त भाषण गर्ने त्यति धेरै शब्दहरू र भनाइहरू पनि छैन। म त फ्याक्ट देखाउने मान्छे, तथ्य देखाउने मान्छे। यो बाटोमा यहाँ यसले यसरी खायो भनेर देखाएको हुँ, यहाँ यसले यसरी विभेद गर्यो भनेर सप्रमाण अडियो भिडियो देखाउँदै आएको मान्छे अमूर्त भाषण गरेर यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्न म जान्दिनँ भनिसकेका छन्। यसअघिका दलहरूले तपाईँहरूलाई भन्नुपर्ने सबै भनिसकेका छन्। 7 जुनीसम्म कसैले भाषण नगरे पनि हुने गरी आफ्ना बाचा बन्धन बनाइसकेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो नयाँ बाचा बोकेर आएको होइन, तिनै पुराना बाचाहरूलाई पुरा गर्नको निमित्त आएको छ। म अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। धेरैले भन्नुहुन्छ तपाईँ र अरूमा के फरक छ, तपाईँहरूले त्यस्तै तपाईँहरूको एजेन्डा भएन, संहिताका बारेमा के, धर्मनिरपेक्षताका बारेमा के भनेर यहाँहरूले भन्दै आउनु भएको छ। म छोटकरीमा केही स्पष्ट पार्न चाहन्छु। भर्खरै खुलेको दल भएका हुनाले विभिन्न ठाउँमा भनिएका कुरा तपाईँहरूले नसुन्नु भएको हुनसक्छ या हामीले बुझाउन नसकेको हुनसक्दछ। 6 वर्षसम्म निरन्तर नागरिकको समस्या सुन्दै आएको यहाँहरूलाई थाहा छँदैछ। त्यसरी निरन्तर समस्या सुन्न बस्दाखेरि म कहाँ के के समस्या लिएर मानिसहरू आयो तपाईँलाई बताउँ। मलाई कोही आमाहरू आउनुभयो, एउटा साहुकारले मलाई झुक्क्याएर ऋणको पासोमा फालिदियो, यसबाट मलाई बचाइदिनुहोस् भनेर आउनुभयो। अरू आउनुभयो, विदेश पठाइदिन्छु भनेर थुप्रै पैसा लियो, पासपोर्ट पनि लिएर गएको छ, अहिले फोन पनि उठाउँदैन, म सडकमा आएँ भन्दै भयो। अरू आउनुभयो, मेरो छोरीलाई यौन दुर्व्यवहार गर्यो, अहिले पैसा दिएर मिलौँ भन्छ, प्रहरीले मेरो केस हेर्दैन भनेर आउनुभयो। अर्को आउनुहुन्छ, मेरो सास सिमाना मिच्यो भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई सहकारीले ठग्यो भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई जालसाजीमा पार्यो भन्नुहुन्छ। अर्को आउनुहुन्छ, मलाई पिट्यो भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई जातीय विभेदमा पार्यो भन्नुहुन्छ। अर्को आउनुहुन्छ, मलाई थिचोमिचो गर्यो, हेप्यो, मलाई अगाडि बढ्न दिएन भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई खाने पैसा छैन, परिवारमा मलाई एक किसिमको हिंसामा परे, घरेलु हिंसामा परे भनेर आउनुहुन्छ। स्कुलमा बच्चालाई पढाउनको लागि पैसा छैन भनेर आउनुहुन्छ। यी यावत समस्याहरू सुनेर आइसकेपछि अवस्था बदल्ने कुरालाई प्राथमिकतामा नराखेर म के कुरालाई प्राथमिकता राख्नु? मेरो प्राथमिकता जनताको अवस्था नै हो। हामीलाई भोक लागेको छ, मलाई थाहा छ, तर जति भोक लागे पनि थाल खान सकिन्न, घाँस घाँस खान सकिन्छ। तपाईँले भन्नुभएको घाँसका बारेमा समाधान सहित आउँछु, मलाई विश्वास गर्नुहोला। तपाईँले भन्नुभएको आवाज नसुनेको होइन, तर आज भोको पेटमा अन्डा हालौँ, नाङ्गो शरीरमा लुगा दिउँ न, त्यसपछि हामी अरू कुराहरू गरौँला, प्राथमिकताको कुरा हुन्छ। त्यस कारणमा मैले स्पष्ट रूपमा बताएको छु। अहिले यदि संहिताको बारेमा कुराकानी गर्ने भने प्रदेश संरचना सबैभन्दा बढी विवादमा परेको छ, बारम्बार भन्दै आइरहेको छु। हो, यस्तो प्रदेश संरचना भनेको कार्यकर्ता पोस्ने, जनताको करबाट ढाड भाँचेर ल्याएको पैसा हाल्ने ठाउँ हो, थाहा छ, राम्ररी थाहा छ। झ्याल झ्यालमा मन्त्रालय खोलेर राखेका छन्, राम्ररी थाहा छ। गाडी नै गाडीको लस्कर लगाएका छन्, कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्, थाहा छ। यो प्वाल परेको छाना हो, यसलाई टाल्ने उपाय लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो राजनीतिक दस्तावेज सहित आउँछ। तर प्वाल पर्यो भन्दैमा घरमा आगो लगाउन चाहिँ हामी सक्दैनौँ। यो प्वाल कसरी टाल्ने समाधान सहित राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, ढुक्क हुनुहोला। नागरिकको आवाज नसुन्ने कोही पनि पार्टी राष्ट्रिय पार्टी हुन सक्दैन। हामी नागरिकको आवाज सुन्न चाहन्छौँ। मैले अघि नै बताएँ, प्राथमिकता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुन कुरालाई प्राथमिकता दिने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज यो हलमा आउनुभएका साथीहरूले बिहान खाना खाएरै आउनुभयो होला भन्ने विश्वास छ र घर जाँदा खाना पाकेकै हुन्छ भन्ने मलाई विश्वास छ। कैयौँ साथीहरू आज श्रम गरिरहनु भएको छ, त्यहाँ उहाँहरूको श्रम शोषण भएको छ, उहाँहरू चाहेर पनि यो हलमा आउन सक्नु भएको छैन। कैयौँ मान्छेहरू ठगीमा पर्नु भएको छ, कैयौँ मान्छेहरू हिंसामा पर्नु भएको छ, कैयौँ महिलाहरू यौन दुर्व्यवहारमा पर्नु भएको छ, कैयौँ महिलाहरू घरेलु हिंसामा पर्नु भएको छ। उहाँहरू आज यो हलमा देखिनु भएको छैन। उहाँहरू यो हलमा देखिनु भएको भए उहाँहरूले आफ्नो त्यही समस्या भन्नुहुन्थ्यो जुन समस्याबाट उहाँहरूको जीवन नर्क बनेको छ। हो, हाम्रो प्राथमिकता पहिला त्यो, त्यसपछि मात्र अरू। यो म स्पष्ट तपाईँहरूलाई पार्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै मान्छेले हामीलाई अनेक प्रश्नहरू गरिरहन्छन्, मलाई त प्रश्नहरूको वर्षा भइरहन्छ, यो के, त्यो के, यो क्या, यो क्या भनेर भनिरहन्छन्। कहिलेकाहीँ जवाफ दिँदा दिँदा थकित हुन्छु, गलित हुन्छु, तर विचलित चाहिँ कहिल्यै पनि भएको छैन। मलाई थाहा छ, गाउँ गाउँबाट, सहर सहरबाट, बस्ती बस्तीबाट बाआमाहरूले एउटा आशाको त्यान्द्रोको रूपमा हेर्नु भएको छ। म तपाईँहरूलाई धोका कहिले पनि दिने छैन। तपाईँहरूको विश्वासमा कुठाराघात पार्ने काम मबाट कहिले पनि हुने छैन। म आरोप लगाउँदैन, अरूको पछि धेरै दौडन त अब भ्याउँदिनँ, तर तपाईँका सपना तपाईँ बाँचुन्जेलभित्र नै, तपाईँको जीवनकालभित्र नै पुरा गरेर देखाउने अठोटका साथ हिँडेको छु। त्यसमा तलमाथि हुने छैन, त्यसमा कहिल्यै तलमाथि हुने छैन, त्यसमा कुनै कैफियत हुने छैन। कहाँबाट आयो यत्रो धेरै पैसा, कहाँबाट आउँछ, यत्रो सभा गर्छौँ, समारोह गर्छौँ, मान्छेहरू हुन्छन्, कसरी गर्छौ, कसरी चलाउँछौ भनेर धेरै मान्छेले मलाई भन्दै आउनुभएको छ। म त भगवान्लाई पनि विश्वास गर्ने मान्छे, भगवान्लाई पनि पत्याउने, भगवान्मा पनि विश्वास गर्ने मान्छे हुँ। मलाई त यही लाग्छ कि भगवान्ले भन्छन् त आँट म पुर्याउँछु। हामीले आँट्यौँ, हाम्रा शुभचिन्तक आफन्तहरूले हामीलाई पुर्याइदिनु भएको छ। अनि हाम्रो भगवान तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पुर्याइदिनु हुनेछ। हामीले आँट्यौँ, अब पुर्याइदिने जिम्मा तपाईँहरूको हो, तपाईँहरूले हामीलाई पुर्याइदिनु हुनेछ। हामीले यो आँट हामीले आफ्नो जीवन बनाउनका लागि गरेको होइन, आफ्नै जीवन बनाउनु पर्ने हो भने हामी सबैले आफ्ना काम छोडेर आएका मान्छेहरू हौँ। भर्खरै यहाँ एक उद्यमशील महिला हाम्रो केन्द्रीय सदस्य बसुमाया तामाङजीलाई तपाईँले हेर्नुभयो होला। हामीले सोचेको, हामीले देखेको नेता बसुमाया तामाङ जस्तो जो उद्यमशील महिला हो, जसलाई राजनीति आउँदैन तर सयौं महिलाहरूलाई रोजगारी दिनुभएको छ। हामी त्यस्ता नेताहरू उत्पादन गर्नको निमित्त यो पार्टीलाई अगाडि लिएर गएका छौँ। हामीले आँट्यौँ, अब तपाईँहरूले पुर्याउने हो। कैयौँ साथीहरूले गाडी दिनुभएको छ, कैयौँ साथीहरूले खाजाको पैसा तिर्दिनु भएको छ, कैयौँ मेरा मित्रहरूले होटलमै तपाईँहरूले तिर्नु पर्दैन भन्नुभएको छ, कसैले त्यो खर्च मेरो भन्नुभएको छ, तपाईँ अगाडि बढ्नुहोस् हामी छौँ भन्नुभएको छ। फेरि पनि जोड लगाउँछु, हामीले आँट्यौँ, भगवान्ले पुर्याउँछन्, हाम्रा भगवान तपाईँहरू हो। हामी तपाईँहरूलाई कुनै पनि ढङ्गमा धोका दिँदैनौँ र त्यसका बावजुद पनि समय अनुकूल समय समयमा हामी हाम्रो पारदर्शितामा विश्वास गर्छौँ। कहाँबाट आयो पैसा, कति खर्च भयो भन्ने कुरा जस्ताको तस्तै समय अनुकूल विधि सम्मत प्रक्रियागत रूपमा हामी तपाईँहरूलाई देखाउँछौँ। नदेखाई सुखै छैन। सुशासनका लागि खबरदारी गर्दै गरेको मान्छेलाई आफैले सुशासन गर्न सकिएन भने त्यो दुविधापूर्ण हुन्छ। त्यस्तो मबाट हुने छैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा निकै अलग छ भन्ने कुरा मुखले मात्र होइन, केही कुराहरू अलग छन्, केही साथीहरूले सुन्न चाहनु भएको छ। न्यायालय बिचौलियाहरूको चङ्गुलमा बसेको छ, न्याय बिक्री भएको छ, वरपरको क्यान्टिनमा बिक्री भएको छ, हुन्डीका मार्फत विदेशमा पैसा गएको छ। यस किसिमको न्यायालयले अन्याय मात्र दिन्छ, न्याय कहिल्यै दिँदैन। हामीले फेर्नुपर्ने त्यो न्याय प्रणाली छ, त्यसलाई पनि फेर्नका लागि हामीले सोच्नै पर्छ। तर आजको आवश्यकता त्यो होइन। हाम्रो आवश्यकता जनताको जनजीविका हो, जहाँ धेरै मानिसहरूले आफ्नो दैनिक जीवनमा सङ्घर्ष गरिरहेका छन्। आम मान्छेको स्वास्थ्य, शिक्षा लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। त्यसकारणले क्रमशः प्राथमिकताका साथ काम गर्छौँ। योसँग मिल्ने उसँग नमिल्ने भन्ने कुरा होइन, पक्कै पनि मिल्छौँ। मिल्न सक्ने साथीहरूसँग म आफैले कुराकानी गरेको छु, हाम्रा साथीहरूले कुराकानी गरिरहेका छन्। तर म पनि एउटा कुरामा चाहिँ के होसियार छु भने हिजो कसैले सुरुवात गरेको पार्टीका म नामै लिएर भन्छु, तपाईँ रविन्द्र मिश्र जस्तो नबन्नु होला भन्नुहुन्छ तपाईँले। त्यस्तो नबन्नका लागि अथवा उहाँले सुरु गर्नुभएको दल जस्तो नबन्नु होला भनेर भनिरहनु पर्नका लागि उहाँले के के गल्ती गर्नुभयो, उहाँबाट के के कमजोरी भयो, त्यो कुरालाई मैले सुधार्दै जानुपर्ने हुन्छ।